नमस्ते श्रोता साथी दर्शक महानुभावहरू, म देवराज राई तपाईँलाई हार्दिक स्वागत गर्दछु। आज हामी एचके नेपाली रेडियोको लागि र एचके नेपाली टेलिभिजनको लागि अनि हाम्रो विभिन्न च्यानलहरूको लागि म कुराकानी गर्दैछु र आज मैले ब्याङ्ककमा कनेक्सन गरेको छु। श्रोता साथी, हामीले विभिन्न देशका विभिन्न मुलुकहरूमा बस्ने हामीले नेपालीहरूसँग, नेपाली भाषीहरूसँग र नेपाललाई माया गर्ने अनि नेपाली भाषा बोल्ने व्यक्तिहरूसँग हामी कनेक्सन गर्ने गर्छौँ र कुराकानी गर्ने गर्छौँ। आज भने मैले ब्याङ्ककमा सम्पर्क राखेको छु र ब्याङ्ककमा हामी देख्छौँ कि त्यहाँ विभिन्न एक्टिभिटिजहरू भइरहेको छ, विभिन्न काम कुराहरू भइरहेको छ। नेपाली संस्कृति उत्थान गर्ने र नेपाली भाषीहरू त्यहाँ हुनुहुन्छ र विभिन्न देशहरूबाट जानुभएको, स्पेसली बर्मा र थाइल्यान्डमा रहनुहुने व्यक्तिहरू हुनुहुन्छ। र आज चाहिँ मसँग हुनुहुन्छ सुमी लिम्बू हुनुहुन्छ ब्याङ्ककमा र कलाकार हुनुहुन्छ। हामी हेरिरहेका छौँ उहाँको एक्टिभिटिजहरू। तपाईँलाई म नमस्ते भन्न चाहन्छु, तपाईँलाई स्वागत गर्न चाहन्छु हाम्रो कार्यक्रममा।
हजुर नमस्ते। यो एचके नेपाललाई सुनेर हेरेर बसिदिनु हुने संसारभरको सबै नेपालीहरूलाई म मेरो तर्फबाट नमस्कार छ।
हजुर, thank you so much. हजुर, हामीसँग कनेक्सनमा आइदिनु भयो अनि यसरी आइदिनु भएकोमा हामीलाई एकदमै खुसी लागेको छ। तपाईँ ब्याङ्ककमा हुनुहुन्छ र तपाईँको आफ्नो परिचय दिनुहोस् न।
म चाहिँ नेपाली मूलको बर्मा नागरिक सुमी, नाम चाहिँ सुमी लिम्बू हो र म चाहिँ त्यही हो, आफ्नो नेपाली भाषा होइन, कला अनि आफ्नो संस्कृतिहरू मन पराउँछु। त्यति नै हो मैले दिने मेरो परिचय, त्यति नै हो।
हजुर, तपाईँ बर्मामा हुनुहुन्छ, बर्मा कुन ठाउँबाट आउनुभएको हामी सुनौँ न।
बर्मा भन्ने उता अलिक उता नर्थ पार्टतिर भनौँ न, उयो मिचिना भन्छ। म चाहिँ मिचिनादेखि हो। मिचिनामा नि धेरै नेपालीहरू छन् र अरू अरू ठाउँमा नि धेरै नै छन्। म चाहिँ मिचिनाबाट।
हजुर, बाबा आमाहरू बर्मामै हुनुहुन्छ अहिले पनि?
हजुर, सबै फ्यामिली बर्मामै हुनुहुन्छ।
कुन पुस्ता, I mean तपाईँको बाजेहरू आउनुभएको हो कि बाबा आमाहरू चाहिँ आउनुभएको हो बर्मा?
खास गरी बर्मामा चाहिँ धेरै जस्तो के अरे पहिला त्यो सेकेन्ड वर्ल्ड वारको जमानादेखि नै होइन, आर्मीको रूपमा धेरै नै त्यसरी आएको भनेर भन्नुहुन्थ्यो होइन सबैले। तर हाम्रो चाहिँ बाजे सानै हुनुहुन्थ्यो अरे, बाजेलाई उसको मम्मीले होइन कोखमा यसरी काखमा लिएर सानैमा लिएर जानुभएको भनेर भन्थ्यो। अनि बाजे चाहिँ त्यही लिबाङ हो भनेर सबैलाई थाहा थियो रहेछ। त्यसरी हामी नि अब लिबाङ भयौँ भनौँ न होइन। त बाजेलाई चाहिँ त्यही बाजेको आमाले भनौँ न, उहाँले लिबाङको फ्यामिलीदेखि लिएर यसरी बर्मातिर भाग्नु भएको अरे भनेर त्यस्तो पनि यसो भनेको सुनिन्थ्यो पहिला। त्यसैले हामी चाहिँ बर्मामा नि अलिअलि लिबाङहरू यसरी नै फैल्यौँ भनौँ न।
हजुर, कति धेरै हुनुहुन्छ नेपालीहरू अनि कुन भाषा बोल्नुहुन्छ त्यहाँ?
नेपालीहरू त धेरै नै छन् होइन, र हामीले बोल्ने मूल भाषा त उहाँको बर्मा भाषा नै हो, तर हामी नेपाली चाहिँ हाम्रो नेपाली भाषा नै जो बोलिरहेको छौँ होइन। नेपाली भाषा मात्रै होइन, हाम्रो के के भन्छ आफ्नो दस्तुर आफ्नो धर्महरू केही पनि हामीले बिर्सेको छैनौँ होइन। सबै नै हामीले आजको दिनसम्म पनि हामीले यसरी नै जस्तो नेपालमा मनाइरहेछ हामीले पनि त्यसरी नै हामीले उहाँ हामी नेपाली नेपाली मिलेर मनाइरहेको छौँ।
हजुर, ओके। मलाई एउटा कुरा सोध्न मन लागेको के हो भने, तपाईँ बर्मामा, तपाईँको बाबा आमा पनि बर्मामै जन्मिनुभयो अनि तपाईँ पनि बर्मामै जन्मिनुभयो। आफू नेपाली मूलको हुँ भन्ने कुरा चाहिँ कति उमेरमा थाहा भयो अथवा कहिले थाहा भयो?
त्यो त मलाई थाहा भएकोदेखि नै भनौँ न, किनभने जब मलाई याद भएकोदेखि चाहिँ घरमा होइन, अनि यताउता छिमेकी हुँदै छिमेकीहरू पनि सबै हामीहरू नेपाली नेपाली नै यसरी एक उयो भएर बसिन्छ नि, एउटा गाउँ नै बस्ती जस्तै बनाएर होइन। त्यतिखेरमा मलाई थाहा भएको चाहिँ अब हामीहरू छिमेकीहरू यताउता नै हामी नेपाली भाषा नै बोलिन्छ होइन, अनि किन त्यहाँको अरू चाहिँ बर्माहरू चाहिँ उनीहरूको भाषा हाम्रो भाषा किन मिल्दैन, किन छुट्टिन्छ, किन अलग्गै छुट्टिएको छ भन्दा नै त्यतिखेरदेखि नै आफूलाई थाहा भएर आयो भनौँ न, हाम्रो भाषा अलग्गै छ, हामीहरू पक्कै नै हामीहरू बर्मा चाहिँ होइन, तर पनि उहाँ चाहिँ नेपाली भन्दा पनि हामीलाई चाहिँ धेरै गोर्खाली भनेर नि, गोर्खाली भनेर धेरैले चिन्छ।
हजुर।
गोर्खाली आफू आफै नै हामीले गोर्खाली भनेर भनिन्छ होइन।
हजुर, नेपाली भन्दा पनि गोर्खाली भएर चाहिँ बाँच्नु भएको छ।
र हजुर, नेपाली चाहिँ यति धेरै युज गर्दैन वहाँनिर, गोर्खाली भनेर चाहिँ अरू अरू जातलाई पनि थाहा छ।
हजुर।
हामीहरू धेरै गोर्खालीहरू छौँ हुनाले वहाँनिर अरू अरू जातलाई पनि हामीहरू अलग्गै, हामीहरू अर्कै देशको मान्छे।
कतिको माया गर्छ त्यहाँको बर्माको स्थानीयवासीहरूले? हुन त तपाईँहरू पनि स्थानीयवासी नै हुनुभयो। के कस्तो ट्रिट गर्छ, के कस्तो उनीहरूले ठान्छ गोर्खालाई?
हामीलाई राम्रै गर्छ र हामी पनि फेरि हाम्रै ठाउँमा छौँ नि त, किनभने गोर्खाली बस्ती भनेपछि त एउटा नेपाली सानो सानो नेपाल जस्तै भने पनि हुन्छ।
हजुर।
गोर्खाली बस्तीमा अरू जातहरू, हामी त उहाँ उल्टै बर्माहरूलाई अजात बिजात भन्छौँ होइन। उनीहरू यसरी आएर उनीहरू एक्लै दुक्लै त घुस्नु डराउँछ पनि हाम्रो ठाउँतिर होइन। हामी त एकदमै बलियो, कस्तो भने एक गठन भएर बसेको छौँ, गर्दा स्ट्रङ छौँ एकदमै होइन।
स्ट्रङ। हजुर।
त्यसैले अरू जातले हामीलाई छुनु नि सक्दैन होइन।
हजुर।
र उनीहरू पनि अब हाम्रो चाडबाड हुँदी अब यसै दसैँ दिवालीहरू मनाइन्छ होइन, त्यतिखेरमा चाडबाड हुँदी पनि उनीहरू नै आएर रमाइलो गर्छ।
हजुर।
हाम्रो दसैँ दिवाली हाम्रो मेन के अरे चाडबाडहरू, ठुलो ठुलो चाडबाडहरू कुन दिन हुन्छ, कुन महिना हुन्छ, उनीहरूलाई पनि थाहा छ उहाँ हुनेहरूलाई पनि होइन। र
मलाई एउटा सोध्न मन लागेको कि के हो भने, जस्तै तपाईँहरू गोर्खालीहरू एउटै गाउँमा बस्नुहुन्छ, एउटै बस्तीमा, अनि सबैजना मिलेर बस्नुहुन्छ, अनि स्कुलहरूतिर नेपाली भाषाहरू यस्तो पढ्नु पाउँछ कि पाउँदैन? अनि त्यहाँको स्थानीय सरकार हुन्छ, त्यहाँको गभर्मेन्ट अफिसहरूमा नेपाली भाषा प्रयोग हुन्छ कि हुँदैन, यसो बुझ्नु खोजेको मैले।
त्यो त यति यस गभर्मेन्टसँग रिलेटेड यति भएको छैन होइन हाम्रो नेपाली स्कुलहरू चाहिँ। तर पनि हामीहरू यति बुझ्न जान्नको लागि चाहिँ हाम्रो लागि स्कुल छ। त्यही समर हलिडेतिर हाम्रो विकेन्डतिर यसरी पढ्ने स्कुलहरू त छ। अहिले पछि त भयो कि त्यो त थाहा छैन। पहिला म हुइन्जेल
हजुर।
त सुनेको पनि छुइनँ आजको दिनसम्म त त्यो सरकारसँग यसो रिलेटेड भएर अफिसियली यसरी खोलेको चाहिँ मैले सुनेको छैन।
अनि त्यहाँको जस्तै हाम्रो कल्चरहरू, गोर्खाली कल्चरहरूलाई उनीहरूले के कस्तो रूपमा लिन्छ, अथवा त्यहाँ कुनै त्यस्तो सपोर्ट छ कि छैन होला?
उहाँको गभर्मेन्टको तर्फबाट त्यस्तो त छैन।
गभर्मेन्टले? हजुर। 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 हामीले श्रोता साथी दर्शक महानुभावहरू, हुन त बर्माको पछिल्लो घटनाक्रम यदि तपाईँले राजनीतिक अवस्थाहरू बुझ्नुभयो भने सुमी लिम्बूज्यूले जे कुरा गर्दै हुनुहुन्छ त्यो तपाईँलाई अवगत हुनसक्छ कि त्यहाँ अहिलेसम्म पनि अब शासनको हिसाबले अब डेमोक्रेटिक प्लेटफर्ममा चलिरहेको छैन र त्यहाँ विभिन्न राजनीतिक र एक हिसाबले प्र्याक्टिस भइरहेको छ। तर पनि हाम्रो गोर्खाली, हाम्रो नेपालीहरू, थुप्रो नेपालीहरू जेनेरेसन टु जेनेरेसन बस्नुभएको छ। अनि सुमी लिम्बूजीलाई आज हामीले यसरी सम्पर्कमा राखेका छौँ। उहाँ ब्याङ्ककमा हुनुहुन्छ अनि पछिल्लो दिनहरूमा किराँत कल्चरहरूको बारेमा, नेपाली कल्चरहरूको बारेमा प्र्याक्टिस गर्दै गरेको अनि विभिन्न गीतहरूमा पनि आउँदै हुनुहुन्छ। अनि हेरिरहेका छौँ कि सुमी लिम्बू सक्रिय मेम्बरको रूपमा हामीले ब्याङ्ककमा देखिरहेका छौँ। अहिले चाहिँ के गर्दै हुनुहुन्छ सुमीजी तपाईँ ब्याङ्ककमा?
अहिले यही आफ्नै सानो सानो बिजनेस भनौँ न, आफ्नै सानो सानो पसल खोलेर आफ्नै काम गरिरहेको छु र यस्तै अलिअलि फुर्सद टाइममा यही अलिअलि म्युजिक भिडियोहरू बनाइरहेको छु। र यहाँ हुने यस्तै कल्चर प्रोग्रामहरू केहरू हुन्छ नि, त्यस्तो हुँदै जाँदै अब सबैतिर अब अलिअलि गरिरहेको छु भनौँ न, तर यति प्रोफेसनली चाहिँ होइन।
हजुर, मतलब ब्याङ्ककमा थुप्रो धेरै धेरै बर्माबाट धेरै नेपालीहरू आउनुभएको छ। हुन त तपाईँहरू बर्मेली हुनुहुन्छ, बर्मादेखि आउनुभयो।
हजुर,
अनि आफ्नो घर जानुहुन्छ कि जानुहुन्न कहिलेकाहीँ तपाईँ?
त्यो त आइजाइ भइरहेको छ नि, आइजाइ गरिरहेको छौँ।
हजुर। हजुर। अनि यो कलाकारिता क्षेत्रमा चाहिँ कसरी लाग्नु भएको?
यसमा चाहिँ कसरी भने मलाई सानोदेखि नै यो नाच्नु गाउनुमा चाहिँ एकदमै रहर लाग्ने क्या, सानोदेखि नै याद भएको जति त जब मलाई थाहा छ नि त्यो उहाँ बर्मामा नि यस्तै हिन्दूको प्रोग्रामहरू, शिवरात्रिहरू केहरू मेलाहरू लाग्छ नि, त्यो टाइममा त्यतिखेरमा हाम्रो बुवा चाहिँ कस्तो हुनुहुन्थ्यो भने हामीलाई एकदम टाइटमा राख्ने, घरदेखि बाहिर राति पनि निस्किनुहुन्न, यो पनि अब एउटा नेपालीको कल्चरै भनौँ न होइन, छोरी मान्छे भएपछि राति बाहिर निस्किनुहुन्न भनेर त्यसरी एकदम टाइटमा राख्थ्यो।
हजुर। हजुर हजुर
र पनि म चाहिँ भागी भागिकन कस्तो कहिले पनि त्यो गीतलाई नसुनिकन प्र्याक्टिस नगरिकन एकैचोटि स्टेजमाथि गएर नाच्थेँ क्या म चाहिँ नै।
हजुर।
त्यस्तो त्यति तलक मलाई रहर लाग्थ्यो। उहाँ बुवाले रोक्दा रोक्दा रोक्दै पनि म कस्तो कस्तो अनेक किसिमले होइन उयो गरेर भागेर गएर नाच्थेँ। र पछि थाइल्यान्ड आएँ, थाइल्यान्डमा पनि त्यस्तै अब चुम्लुङहरू केहरू अनेक प्रोग्रामहरू मनाइरहेको छ होइन, गर्दाखेरि यहाँ पनि यस्तैतिर लाग्ने मौका मिल्यो भनौँ न, त्यसै इन्ट्रेस्ट भइरहेको, अब मौका पनि यसरी मिल्यो। गर्दा गर्दै आजको दिनसम्म अलिअलि म्युजिक भिडियो तक पनि कन्टिन्यू भइरहेको छु।
हजुर हजुर, एकदमै कल्चरल प्रोग्रामहरू गर्दै हुनुहुन्छ, हामीलाई एकदमै खुसी लागेको छ कि अहिले पछिल्लो हुन त 200 वर्ष यता नेपालीहरू नेपाल छाडेर गोर्खाको रूपमा विदेश जान सुरु गरेका थिए र संसारका विभिन्न मुलुकहरूमा पुग्नुभयो। अनि जस्तै तपाईँहरू पनि बर्मामा पुग्नुभयो। अनि नेपालमा आफन्तहरू पनि छन् कि छैनन् होला सुमीजीको?
अब छन् त अवश्य छन् होला होइन, र हाम्रो तर पनि हामीसँग कन्ट्याक्ट चाहिँ छैन, किनभने पहिला यो बिचबिचमा भनौँ न, पहिला बाजे बोजूको टाइमभन्दा पनि हाम्रो आमा बुवाहरूको टाइममा चाहिँ एकदमै कनेक्सन नै भएन नेपालसँग होइन। त्यो पछाडि चाहिँ अहिले पछि चाहिँ यो इन्टरनेटको जमानाले गर्दा होइन, यो संसार एकदमै सानो भएर गयो होइन, र हामीलाई कन्ट्याक्ट गर्नु सजिलो भयो।
हजुर हजुर हजुर
र पनि मैले खोजी तलासी त गरिरहेको छु, उता कन्ट्याक्ट त भएको छैन, तर पनि लिबाङ भन्ने बित्तिकै मैले फेसबुकमा देखेँ नि एड गरिहाल्छु होइन, मेरो नै कतै आफन्त हुनसक्छ भनेर।
हजुर
तर मेरो खास गरी एउटै घरभित्रकै यसरी आफन्तहरू चाहिँ मैले भेटेको छुइनँ, तर खोज्ने तलासमा छु होइन।
हजुर। श्रोता साथी दर्शक महानुभावहरू, विभिन्न कारणले विभिन्न अवसरहरूमा विभिन्न बाध्यता भएर जुन बेला नेपालमा चन्द्र शमशेर वीर शमशेरहरूको पालामा अनि नेपालीहरूलाई बाई फोर्स ब्रिटिस सेनामा पनि भर्ती गर्नु पर्यो र त्यही सिलसिलामा धेरै नेपालीहरू गोर्खा सैनिकको रूपमा विभिन्न देशहरूमा जानुभयो, लड्नुभयो, मृत्युवरण गर्नुभयो। अलमोस्ट यस विषयमा हामीले म आफै स्वयंले पनि पुस्तकहरू पनि हामीले निकालेका छौँ। अनि आज सुमीजीसँग हामीले बर्माको बारेमा कुराकानी गर्दैछौँ। वास्तवमै बर्माको बारेमा कुराकानी मैले फर्स्ट टाइम गरिरहेको छु। अनि सुमीजी एउटा कलाकारको हिसाबले हाम्रो कनेक्सनमा आउनुभयो अनि हामीलाई एकदमै खुसी लागेको छ। अनि एउटा युवा हुनुहुन्छ। थाइल्यान्डमा चाहिँ के कति बर्मेली नेपालीहरू हुनुहुन्छ, हामी सुनौँ।
थाइल्यान्डमा पनि धेरै नै छ।
हजुर।
थाइल्यान्डमा पनि यहाँ चाहिँ खास गरी अब नेपालको नेपालीभन्दा बर्माकै नेपालीहरू धेरै देखिन्छ। यहाँ अनेक अब नेपाली कल्चर प्रोग्रामहरू केहरू गरिराखेको पनि धेरै बर्माकै नेपालीले गर्छ। अहिले पछि बल्ल एनआरएनहरू केहरू आएर होइन, उनीहरूसँग नि हाम्रो कनेक्सन छ, उनीहरूसँग नि यसरी मिलेर गरिरहेको छौँ। तर पनि बर्माकै नेपालीहरू चाहिँ ज्यादा छ थाइल्यान्डमा
हजुर। विशेष गरी बर्मामा कुन कुन जातिहरू छ, गोर्खालीमा कुन कुन जातिहरू चाहिँ बढी छ बर्मामा चाहिँ? जस्तै तपाईँ लिम्बू लिबाङ भयो, राई होला,
धेरै जस्तो त। हजुर, राई, लिम्बू अनि के भन्छ सुनवार चाहिँ मैले सुनिनँ बर्मामा।
सुनुवार।
सुनवार चाहिँ यहीँ आएर यही कल्चरको बारेमा यो रिसर्च गर्दाखेरि सुनवार जातहरू भेटियो होइन।
हजुर।
बर्मामा चाहिँ सुनवार जात मैले कहिले पनि सुनेको पनि थिइनँ। र अरू बाहुन, छेत्री, यिनीहरू कामी, दमाई भन्छ नि, नेवारहरू, मगर, थापा, धेरै जस्तो अब नेपालमा जो जो जातहरू सुनिन्छ नि सबै बर्मामा पनि छ।
हो, एकदमै खुसी लाग्यो। तपाईँ स्टेज कार्यक्रमहरूमा पनि भिडियोहरू पनि हामी देख्छौँ अनि स्टेज कार्यक्रमहरूतिर अनि हुनुहुन्थ्यो अनि भिडियोतिर लाग्नु भएछ, किन होला?
किनभने स्टेज कार्यक्रम भनेको चाहिँ सिर्फ त्यहाँ अडियन्स मात्रै हुन्छ होइन, अडियन्सलाई मात्रै आफूले पर्फर्म गरिन्छ होइन। तर अहिलेको जमानामा चाहिँ जता पनि इन्टरनेट छ, जसको हातमा नि मोबाइल छ होइन, जसले पनि जुनै कुनामा बसेर हाम्रो भिडियोहरू हेर्नु सक्छ होइन,
हजुर हजुर
जसले पनि हेर्नु सक्छ। त्यसैले हामी पनि बनाइहेरौँ न होइन, बनाएर सबैलाई यसो हामी बर्मामा पनि यसो बर्माको नेपाली कलाकारहरू छौँ भनेर अब सबैलाई यसो जानकारी पनि दिनु मौका पाऊँ भनेर होइन।
हजुर
मलाई कुनै यति अब एउटा फेमस एउटा आर्टिस्ट हुन्छु, एक दिन म एकदम सुपरस्टार हुन्छु भन्ने त्यस्तो उयो त होइन मेरो।
सिर्फ मलाई चाहिँ के भन्दा हाम्रो र बर्मामा हुने नेपाली र नेपालतिर विभिन्न अरू देशतिर हुन्छ नेपालीहरू होइन, सबैसँग हाम्रो राम्रो कनेक्सन रहोस्, कम्युनिटी बढोस् होइन भनेर त्यही हो मेरो पोइन्ट चाहिँ होइन, मैले यो गरिरहेको।
हजुर, एकदमै गुड पोइन्ट ल्याउनु भयो। अनि नेपालीहरू जहाँ जहाँ अहिले संसारमा हुनुहुन्छ अनि बर्मालाई पनि हामी कनेक्ट गर्दैछौँ र हाम्रो एचके नेपाली हुन त हामीले हङकङदेखि तपाईँलाई थाइल्यान्डमा सम्पर्क गरेका छौँ। वास्तवमा यो पलले हामीले बर्मामा पनि हामी कनेक्सन गर्दैछौँ। बर्मामा हुनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू, युवाहरू जसले नेपाललाई नेपाली भएर गोर्खाली भएर जिउनु भएको छ, उहाँहरू सबैलाई हामी नमस्कार दिन्छौँ, हामी भन्छौँ र हामी सुमी लिम्बुजीसँग हामीले कुराकानी गरिरहेका छौँ। अनि सुमीजी, तपाईँ एउटा कलाकार अनि भिडियोमा अनि स्टेजहरूमा पनि पर्फर्म गर्नुहुन्छ अनि भिडियोमा पनि पर्फर्म गर्दै हुनुहुन्छ, कस्तो फरक पाइरहनु भएको छ वास्तवमा?
अब स्टेजमा भनेको चाहिँ अब अगाडि अडियन्सको अगाडि नाचिन्छ अलिअलि होइन, गरिन्छ।
हजुर।
तर भिडियोमा भने चाहिँ अब अगाडि त्यहाँ के भन्छ क्यामराम्यान हुन्छ, आफू हिँड्छ, तर त्यो क्यामराम्यानको पछाडि सारा अब संसारभरको कतिजनाले आफूलाई हेरिरहेको छ भन्ने अलिकति महसुस त हुन्छ होइन।
हजुर। हो, एकदमै खुसी लाग्यो तपाईँसँग आज सम्पर्क भयो। वास्तवमा एकदमै हाम्रो फेरि फेरि पनि हामी सम्पर्क राख्छौँ अनि बर्मालाई कनेक्सन गर्नुहोस् अनि बर्माको नेपालीहरूले हाम्रो युट्युब च्यानलहरू हेर्न पाउँछ कि पाउँदैन बर्मामा?
अहिले त पाउँछ, पहिला पहिला त अब इन्टरनेटहरू यति हुन्न थियो, बर्मामा त फेरि एकदमै
स्ट्रिक्ट छ। हजुर।
विकास पनि यति भएको छैन बर्मा देश होइन, तर अहिले पछि चाहिँ हुँदैछ र सबैले घर घरमा हेर्नु पाउँछ आफ्नो आफ्नो मोबाइलमा होइन।
ओके, संसारभरि तपाईँलाई आज सुमी लिम्बूलाई जसले हेर्दैछन् अनि सबभन्दा पहिला लिबाङहरूलाई केही सन्देश दिनुहोस् अनि संसारभरको नेपालीहरूलाई सन्देश दिनुहोस् अनि बर्माकोहरूलाई पनि केही भनिदिनुहोस्।
हाम्रो लिबाङहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामी बर्मामा पनि कसो अब यसरी नै हामीलाई भाग्यले छुट्याएर लिएर गएको हामी लिबाङहरू फ्यामिली त धेरै छैनौँ, हामी एक फ्यामिली मात्रै हो, अरू फ्यामिली त म त सुनेको पनि छुइनँ लिबाङ भनेको होइन। हामी फ्यामिलीमा पनि हामीहरू धेरै छैनौँ।
हजुर।
बाजे पहिला एक्लै आउनुभएको त्यो अघि मैले भनिसकेँ होइन, र फेरि हामीको बुवा पनि एउटै छोरा भयो र अहिले फेरि दाजु एउटै छोरा अनि दिदीबहिनी हामी दुईजना छौँ।
हजुर।
र हामी लिबाङ फ्यामिली पनि बर्मामा पनि यसरी छुट्टिएको छौँ र हामी पनि कसो भने हाम्रो लिबाङ फ्यामिलीलाई खोज्नुलाई होइन खोजी तलासीमा छौँ। र जो जो लिबाङहरूले मलाई देख्नुहुन्छ मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, कतै एउटै फ्यामिलीको पो परिन्छ कि होइन। लिबाङ त मैले धेरै नै भेटिसकिसकेँ, तर यति खास गरी एउटै फ्यामिलीको जस्तै चाहिँ खोजी तलासी गर्दा यति एउटै फ्यामिलीको भेटे जस्तो चाहिँ लागेको छैन। र कहिले आफूको घरबाट एउटा सानो नानी लिबाङको छोरालाई लिएर उसको आमाले बर्मा भागेको आफ्नो फ्यामिलीमा पहिला थियो कि थिएन, हिस्टोरीमा थियो कि थिएन भनेर त्यो यसो हेरेर बुझेर होइन मलाई कन्ट्याक्ट गर्दा हुन्छ। म फेसबुकमा नि मेरो नाम सुमी लिम्बू नै छ, मलाई सर्च गर्दा हुन्छ भनेर त्यही सन्देश दिन चाहन्छु।
What a story. I hope people can connect it है। अनि एकदमै मलाई खुसी लागेको कि तपाईँलाई तपाईँको परिवारले अनि लिबाङ दाजुभाइहरूले अवश्य पनि भेट्नुहुनेछ अनि हामी भेट्ने माध्यम हामी यो एचके नेपाली यो हाम्रो च्यानल बन्नुहोस्।
हजुर, अहिले त या
ओके, नेपालीहरूलाई केही भनिदिनुहोस् न, विश्वका नेपालीहरूलाई।
नेपालीहरूलाई चाहिँ हामी बर्मामा नेपाली यति धेरै छौँ होइन, हाम्रो आफ्नो भाषा भुलेको छैनौँ, आफ्नो कला संस्कृतिहरू हामीले भुलेको छैनौँ र पनि हामीलाई नेपालको नेपाली अरू अरू देशको नेपालीले हामीलाई देखेकै छैन आजको दिनसम्म।
हजुर।
हामीलाई यति कसो भने गुगलमा सर्च गऱ्यो भने हाम्रो नेपालीको, हामी बर्माको नेपालीको बारेमा यति भेटिन्न होइन, विकिपिडिया हुने केहीमा पनि भेटिन्न होइन।
हजुर।
र किन हामीलाई यसरी बिर्सिनु भएको सबै नेपालीहरूले होइन? सायद पहिला अब यति कनेक्सनहरू नभएर कोहीलाई त थाहा पनि छैन रहेछ हामी बर्मामा यति नेपाली छौँ भनेर होइन।
हजुर।
तैपनि हामी यसरी विदेशमा बसेर त पनि हामीले आफ्नो यो भाषा, आफू नेपाली हो भन्ने त आजको दिनसम्म हामीले छोडेकै छैनौँ होइन। अनि नेपालदेखि यहाँ थाइल्यान्डमा पनि कति कलाकारहरू आयो यहाँ थाइल्यान्डदेखि होइन, उनीहरू कलाकारहरू ल्याएर उनीहरूको लागि प्रोग्रामहरू राखिदियो, के गर्यो, अनि उनीहरू आइन्जेलमा हामीलाई नाच्न के गर्नुको लागि उनीहरूले यसरी बोलाउँछ, तर नाचिसक्यो गएपछि गयो, कस्तो भने कसैले ख्यालै गर्दैन। र हाम्रो बर्माको म मात्रै होइन, अब बर्माको नेपालीहरू पनि राम्रो राम्रो कलाकार भाइ बहिनीहरू पनि थुप्रै धेरै छ, उनीहरूलाई अलिकति मौका दिए भए कस्तो हुन्थ्यो होला होइन। र हामीहरूसँगै मिलेर यसरी काम गर्नु पाए भए नेपालको नेपाली मात्रै होइन, अरू अरू जुनै देशको नेपाली भए पनि सँगै मिलेर हामीहरू काम गर्नु पाए अब मौका मिले भए नि राम्रो हुन्थ्यो भन्ने मेरो त्यही भन्ने चाहना छ।
Thank you so much सुमीजी, तपाईँलाई हाम्रो सम्पर्कमा रहिदिनु भयो अनि फेरि पनि आउँदा दिनहरूमा तपाईँको उन्नति प्रगति हामी सुन्न पाऊँ अनि बर्माका नेपालीहरू अनि त्यहाँका सम्पूर्ण नेपाली भाषीहरू, त्यहाँ नेपाली भाषाको विकास होस् अनि तपाईँहरूको उन्नति प्रगति होस् र एचके नेपाली रेडियोमा र एचके नेपाली हाम्रो यो च्यानलमा अनि हाम्रो वेबसाइटहरू alopalo.com र हाम्रो नेपाली च्यानल एचके नेपाली छ र सम्पूर्ण दर्शक महानुभावहरूले सब्सक्राइब पनि गर्न पनि सक्नुहुन्छ। र यदि सुमीजीलाई केही प्रश्नहरू छ, केही कुराहरू छ भने हामीलाई मेसेज पनि छोड्न सक्नुहुन्छ अथवा जुन जुन माध्यममा तपाईँ कनेक्टेड हुनुहुन्छ कृपया हाम्रो अफिसियल पेजहरूमा आएर तपाईँ सम्पर्कमा रहन सक्नुहुन्छ। Thank you सुमीजी, हामीलाई समय दिनुभयो तपाईँको व्यस्त समयका बावजुद पनि, अनि आज ब्याङ्ककमा कनेक्सन गर्न पाएँ, एकदमै खुसी लागेको छ। Thank you so much.
हजुर, धन्यवाद छ यो एचके रेडियोलाई अनिखेरि एचके रेडियो सुनेर बसिदिनु हुने संसारभरको सबै नेपालीहरूलाई र यो एचके नेपालको देवराजजीलाई पनि धेरै धेरै धन्यवाद छ, मलाई यसरी मौका दिएर यसरी मेरो एक दुई शब्द राखिदिने मौका दिनु भएकोमा होइन, धेरै धेरै धन्यवाद छ।
Thank you. आज निकै राम्रो कुराकानी भयो तपाईँसँग, फेरि पनि सम्पर्कमा रहौँला। Thank you, good bye.
हजुर।